सेनाले विभिन्न पदहरूमा नयाँ भ्याकेन्सी खुलाएको छ। यो भ्याकेन्सी मङ्सिर 26 गते शुक्रबार गोरखापत्र पत्रिकामा प्रकाशित भएको थियो र मैले तपाईलाई यस भिडियो मार्फत सरसर्ती कुन कुन पदमा के कति सङ्ख्यामा खुल्यो, यसका योग्यताहरू लगायतका अन्य जानकारीहरू सरसर्ती छोटो समयमा मैले लिएर आएको छु। र यसको लागि तपाईहरुले सुरुमा नेपाली सेनाको वेबसाइटमा गएर त्यहाँबाट तपाईले अनलाइन फारम भर्नुपर्ने हुन्छ। अनलाइन दरखास्त फारम भरिसकेपछि त्यो भरेको फारमको प्रिन्ट निकाल्नु पर्यो तपाईहरुले। त्यो प्रिन्ट निकालेपछि त्यो प्रिन्ट र त्यसैगरी तपाईहरुको आफ्नो चाहिँ सम्पूर्ण डकुमेन्टहरू लिएर तपाईहरु चाहिँ कहाँ जानु पर्यो भन्दाखेरि यो काठमाडौँको स्वयम्भूको सानो भर्याङमा भएको नेपाली सेनाको केन्द्रीय भर्ना छनौट केन्द्र भन्ने त्यहाँ छ। त्यहाँ गएर चाहिँ तपाईले त्यो प्रिन्ट निकालेको र आफ्नो डकुमेन्टहरू सहितको चाहिँ सम्पूर्ण विवरणहरूको त्यहाँ बुझाउनु पर्यो, त्यहाँ दरखास्त पेश गर्नु पर्यो भनेर चाहिँ यो माथि 1 नम्बर बुँदामा भनिएको छ। 2 नम्बर बुँदामा आवश्यक सङ्ख्या भन्ने बुँदा छ। यो आवश्यक सङ्ख्यामा चाहिँ अब यो विशेष गरी प्राविधिक तर्फका, त्यसै गरी हवाई विविध सेवातर्फका भनेर यो मागिएको हो। पदिक तथा बिल्लादार भनेर भनिएको छ। यसमा चाहिँ अब धेरैजसोले भर्न मिल्ने यो जुन अमलदार कर्मचारी भन्ने रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ 29 नम्बरमा छ अमलदार कर्मचारी भन्ने छ। यो अमलदार कर्मचारीमा चाहिँ तपाईँहरूको जम्मा जम्मी अब खुल्लामै 92 जना छ। त्यसै गरी खुल्ला र समावेशी सहित होल टोटलमा 175 जना यो अमलदार कर्मचारीमा 175 जना चाहिँ मागिएको छ। यसको लागि अब योग्यता पनि सजिलो छ, म तपाईँलाई यसको योग्यता पनि देखाइहाल्छु। यसको योग्यता जुन यहाँ तपाईँले देख्न सक्नुहुन्छ 29 नम्बरमा अमलदार कर्मचारी भनेर भनिएको छ। यसको योग्यता चाहिँ एसएलसी वा सो सरह उत्तीर्ण गरी कम्तीमा 3 महिनाको कम्प्युटर आधार तालिम उत्तीर्ण गरेको भनेर भनिएको छ। भनेको चाहिँ एसएलसी भनेको अब अहिले एसई भनिन्छ, पहिला एसएलसी भनिन्थ्यो। त्यो एसई पास गरेर चाहिँ 3 महिना कम्प्युटर तालिम लिएको चाहिँ सर्टिफिकेट तपाईँहरूसँग हुनु पर्यो। त्यो छ भने तपाईँहरूले अमलदार कर्मचारीमा फारम भर्न पाउनुहुनेछ। त्यसरी अमलदार कर्मचारी पछि अब विभिन्न यहाँनिर अरू अरू पदहरू पनि छ। यो प्रा अम कम्प्युटर भन्ने 20 नम्बरमा छ। त्यसै गरी यो डेन्टल मेडिकल र 9 नम्बरको यो विज्ञापन नम्बर 44 मा लेखा जमक भनेको लेखा जमदार भन्ने पनि छ। लेखा जमदारमा पनि यो जम्मा जम्मी खुल्लामा 6 जना र खुल्ला र समावेशी सहित 11 जना मागेको छ लेखा जमदारमा। लेखा जमदारको पनि म तपाईँहरूलाई यसको योग्यता शैक्षिक योग्यता देखाउँछु। लेखा जमदार यो विज्ञापन नम्बर 44 9 नम्बर बुँदामा छ। यसको लागि चाहिँ लेखा वा वाणिज्य शास्त्रमा 10+2 उत्तीर्ण गरी कम्तीमा 3 महिनाको कम्प्युटर आधार तालिम र फेरि अर्को कम्तीमा 2 महिनाको चाहिँ कम्प्युटर एकाउन्टिङ सम्बन्धी तालिम लिएको भनेर भनिएको छ। यो चाहिँ धेरै जसोले भर्न मिल्ने यो दुईटा पद थिए। मैले तपाईँलाई यसको विषयमा जानकारी गराएँ। अब यो दरखास्त दिने मिति चाहिँ मङ्सिर 26 गतेदेखि पुस 26 गतेसम्म भनेर भनिएको छ सिङ्गल दस्तुरमा। अब त्यसको भोलिपल्ट पुसको 27 गतेदेखि माघको 3 गतेसम्म चाहिँ दोब्बर दस्तुरमा तपाईँहरूले दरखास्त दिन सक्नुहुनेछ। अब यो स्थान अहिले मैले तपाईँलाई भनिसकेँ, नेपाली सेना केन्द्रीय भर्ना छनौट केन्द्र सानो भर्याङ स्वयम्भूमा गएर तपाईँले दरखास्त दिनु पर्यो। नेपालभरिकै त्यही एउटा ठाउँमा मात्रै दरखास्त पेश गर्ने भर्ना केन्द्र राखिएको छ। तपाईँहरू 77वटा जिल्लाका नागरिकले चाहिँ त्यहीँ त्यो तोकिएकै ठाउँमा मात्रै गएर दिनु पर्यो। दस्तुर पनि त्यही अनुसारको छ। अब यो अमलदार कर्मचारीको दस्तुरहरू 200 रुपियाँ छ, दस्तुर पनि कम छ। लेखा जमादारको 300 रुपियाँ छ। यो चाहिँ खुल्लाको लागि हो, समावेशीको थप दस्तुर लाग्छ। शैक्षिक योग्यता हेरिहाल्नुभयो। त्यसपछि अर्कोतिर जाउँ हामी। शैक्षिक योग्यतापछि यसको अर्को छ। अब यसको शारीरिक योग्यता भनेर भनिएको छ। अब शारीरिक योग्यतामा चाहिँ तपाईँहरूको सबै पदका उम्मेदवारको पुरुषको हकमा उचाइ 5 फिट 3 इन्च, छाती 32-34, वजन 50 केजी हुनु पर्यो न्यूनतम। महिलाको हकमा न्यूनतम 5 फिट उचाइ हुनु पर्यो, वजन चाहिँ तपाईँहरूको भनेको वेट चाहिँ न्यूनतम 40 केजी हुनु पर्यो र आँखा +2 वा -2 भन्दा कमजोर नभएको हुनु पर्यो भनेर भनिएको छ। बिएमआई चाहिँ न्यूनतम 16 देखि अधिकतम 27सम्म हुनु पर्यो। उमेरको कुरा गर्नु पर्दाखेरि चाहिँ अब उम्मेदवारहरू दरखास्त पेश गर्ने अन्तिम मिति भनेको पुस 26 सिङ्गल दस्तुरमा पुस 26 गतेसम्म 18 वर्ष पुरा भई 25 वर्ष ननागेको भनेर भनिएको छ सबै पदको लागि। अब तपाईँहरूको आफ्नो जन्ममिति हेर्नु होला, यहाँ सजिलो पारिएको छ। जन्ममिति 2057 साल पुस 26 गतेदेखि 2064 साल पुस 26 गतेसम्म तपाईँहरूको यदि छ भने तपाईँले फारम भर्न पाउनुभयो भनेर भनिएको छ। अब यहाँनिर अरू खासै धेरै कुराहरू गरिएको छैन। अब यो लेटर ग्रेडिङ पश्चात तपाईँहरू अब प्रमाणपत्र जारीहरू भएको छ भने चाहिँ तपाईँहरूको न्यूनतम जिपिए 2 वा सिजिपिए 1.6 वा सोभन्दा माथि हुनुपर्नेछ वा कुनै पनि विषयमा र कुनै पनि विषयमा D+ भन्दा कम हुन नहुने भनेर चाहिँ भनिएको छ। यसरी चाहिँ तपाईँहरूले हेर्नुहोला र प्रमाणपत्रको हकमा एससीको शैक्षिक योग्यताको हकमा न्यूनतम जिपिए 2 भनेर भनिएको छ। 12को शैक्षिक योग्यताको हकमा जिपिए 1.6 वा सोभन्दा माथि हुनुपर्ने। एसईको हकमा चाहिँ जिपिए 2 वा सोभन्दा माथि नै हुनु पर्यो। 12 कक्षाको हकमा चाहिँ जिपिए 1.6 वा सोभन्दा माथि हुनु पर्यो भनेर चाहिँ भनिएको छ। अब यसको फोटो पनि तपाईँहरूले चाहिँ बोकेर जानुहोला। त्यसै गरी अब सम्पर्क मिति चाहिँ अब यो दरखास्त फारम भरिसकेपछि सम्पर्क मिति भनेको तपाईँहरूको यो माघ 11 गते 11 बजे भनेर भनिएको छ। अब तपाईँहरूको आफ्नो पाठ्यक्रम अनुसारको छनौट प्रक्रिया हुन्छ। त्यसै गरी अब यो अनलाइनबाट फारम भर्दा चाहिँ तपाईँहरूलाई त्यहाँ केही समस्या पऱ्यो भने तपाईँहरूले यहाँनिर जुन एउटा सम्पर्क नम्बर राखिएको छ यो 01595979478 भनेर यो सम्पर्क नम्बरमा पनि फोन गरेर बुझ्न सक्नुहुनेछ। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।